हेलो सेवारो, नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ हामी दमक जाँदैछौँ। किन जाँदैछौँ भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउने छु। अहिलेको लागि बाई। आमा छोरा चाहिँ दमक घर जानका लागि रेडी भइसक्यौँ, गाडी पर्खेर बसिरहेछौँ। माया गर्दै मामुलाई सानो लु, thank you. काले पनि आउँदैछ नि हाम्रो काले। घर जा भन त बेबी, नआइज भन न। छोरा पनि दमक जानलाई रेडी भइसक्यो। सानो कसले दियो पैसा? कसले दिएको? आमाले। त्यसो नगर्नु, गोजीमा राख्नु त, गोजीमा। खै मामुलाई दिनु न त, मामुलाई दिनु दिनु ले। गाडी पनि आयो। त्यो सामान अगाडि नै हुन्छ होला नि त, के अङ्कलले पछाडि राखिदिनुहुन्छ? उ त्यो एउटा ब्याग त अगाडि नै हुन्छ होला नि त अङ्कल। अगाडि मान्छे उत्रिने हो कि दमकसम्मको अङ्कल? गाई ए बाँस घरि त हो, सबै पो काटेको रहेछ। कसरी हाई गरेको?
कति वर्षको भइसक्यो?
2 वर्ष पुग्यो। तिम्रो चाहिँ कहिले हो बे?
हेलो। कहिले कहिले।
तिमीहरूको बिहे नै भएको छैन, मेरो छोराको बिहे गर्ने बेला भइसक्यो।
अब बिहे गर्नको लागि यसो गाउँको, अब गाउँमा बुढापाका लिएर जानुपर्छ। अब यसो बुढापाका यसो कसलाई लिएर जानु पर्यो भनेर विचार गर्दै गएको त सबसे गाउँको बुढो मै परेछु।
तिमी नै रहेछौ बुढो, एक्लै जाऊ न त त्यसो लट्ठी टेक्दै।
दिँदैनन् होला नि त एक्लै गयो।
दिन्छन् नि, किन दिँदैनन्, तरुनी होला नि त।
खोजिदेऊ न एउटा।
ल तिमीलाई तरुनी खोजिहाल त मै तन्देरी खोज्छु बरु एक दुईवटा, होइन सेजु?
के सेन्जु नाम?
सेजुन।
सेजुन?
अँ। हामी चाहिँ बाह्र घरे आइपुग्यौँ। के बेबी? अहिले पर दोकानमा किन्नुपर्छ ल। आज पैसा बोकिला चाहिँ भाइले चाहिँ। काबु होइन त्यो, काबु होइन त, काबु होइन त्यो। मेरो छोरा चाहिँ साह्रै गफ गर्छ नि गाडीमा चढेपछि मामुसँग। अङ्कललाई लेस लिन पठाएको छौँ हामीले चाहिँ नानीको लागि। आओस् फोन। अङ्कलले तपाईँको फोन आयो है, यहाँ आउँदैछ नि। सेजुको 100 रुपियाँ चाहिँ 50 रुपियाँ भयो है। लु फाइनल्ली दमक आइपुग्यौँ, दमक बस स्ट्यान्ड। अब चटपटे लिएर घर जाने, सिटीमा चढेर। मिठो बनाइदिनु है आन्टी। के खाने सेजुले?
के भयो, मकै खाने?
खैको नि त खान्छ होला कि, खैदिए हेर्नु त। ओ ममु, ओ मकै थाहा पाउँदैन। Thank you भन। आज त कस्तो गर्मी नि, घाम। हिजो अस्ति बरु हावा आएको थियो।
पानी आएको त।
मकै खाने? लु खाऊ त छिटो। कति रुपियाँको मकै हो यो चाहिँ? त्यसै दिनुभएको नानीलाई? ए।
कहिले काहीँ आन्टी खान्छ
अँ, नि। ठुलो भएर तरुन लिएर आउँछ नि चटपटी खान होइन आन्टीकोमा। अँ भन बाबा। हो सेजु यता ल, के खाएको बेबी? आइसक्रिम। हामी सिटीमा चढेर घरतिर लाग्यौँ। दमकको घर पनि आइपुग्यौँ फाइनल्ली। आँपको बोराले तानिसक्यो यहाँ मलाई। हामी चाहिँ दमक घर पनि आइपुगिसक्यौँ। आएर फेरि रेडी भयौँ बाहिर जानका लागि। अब चाहिँ हामी बाहिर जान्छौँ।
भयो, जाँदा हुन्छ अब। ल ल, आँप पनि पाकिसक्यो, सुपारी आँप। सजिलो छ आँप टुप्पी खानु पनि, माथि छतबाटै भेटिन्छ। बिस्तारै जामै, बिस्तारै लडिन्छ नि।
छोरा मजाले हिँडेर मजा।
लाग्यो अब चाहिँ हामी
भाडा चाहिँ एकदम महँगो छ है।
बरु उत्रेर भाग्छु म, भाडाभन्दा त बरु हिँड्दै जान्छु।
एकचोटि चढेको एकचोटि फुल ट्याङ्कै गरिदिनु पऱ्यो।
हो,
तेल हाल्ने बेला भयो।
हिँड्या मात्रै चढ्ने हो म त, पैसा तिर्ने भनेकै टाउको दुख्न थाल्छ मलाई त।
लु ओर्ली मर्ली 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 होइन ओर्ली मर्ली।
अलिकति लाग्न न, मजाक गर्नुहुन्छ। आज शुक्रबार हो, त्यो भएर बन्द र पनि। किनभने हाम्रो हिन्दू दिन चाहिँ शुक्रबारै पहिला निकाल्छ। हामी चाहिँ अब मामाहरूकोमा जान्छौँ। मिठो मिठो गनाउँछ त हौ भित्र छिर्ने बित्तिकै।
मिठो कहाँ गनाउँछ, मिठो त बास्ना पो हो त। नेपालीमा सोध्नु रहेछ।
यहीँ हो, पर्दैन थियो नि त भाइ,
फेरि पर्दैन पर्दैन भन्दै नानीलाई खुवाऊ।
थोरै नानीलाई पोखाउँछ नि फेरि।
जाल छ उसले
पकाउनु त बाबा।
कत्रो हो नि छोराले खान्छ खाइसक्छ त्यो। अलिक घटाउन सँग नि आधी जति। यहाँ पनि टन्नै छ।
दमकको मेन चोक ढुकुर। आकाश स्कुल नचढे पनि भिडियो बनाउँदै जानु पर्यो नि। पछाडिको दाइले हतार हतार हेलमेट लाउनु भयो कि भिडियोमा आइराख्नु भएको रहेछ। दमकको भाटभटेनि पनि आइपुग्यो। यहाँ भाटभटेनि हुनुभन्दा अगाडि पनि यसरी चटपटीहरू बेच्नुहुन्थ्यो यहाँ बाटोमा, कि भाटभटेनि बनिसकेपछि हो। ए भाटभटेनि पनि आइपुग्यो। छोरा चाहिँ निन्द्राले भुतुक्कै
अड्किँदैन मेरो खोल्नै पर्छ।
घुम्नु आएको त सेज त सुत्ने पो रहेछ त। उठ बेबी उठ, खेल्नुपर्छ अब घुमघुममा। यताबाट हो पुरै अट्न, त्यही भएर यस्तो माथि फर्काइदिएको। हामी चाहिँ 5-6 चोटि भइसक्यो यहाँ आएको, त्यही पनि आउनु चाहिँ छोड्दैनौँ, आइरहेको छौँ। नानी खेलाउनु भए पनि। यहाँ चाहिँ पानी झर्थ्यो, आज झरेको रहेनछ, हावा आएर होला नचलाउनु।
अनि
बाबाको ड्युटी सुरु, माथि जाऊँ सर। अब जाउँ नानी खेलाउने ठाउँतिर। अब कति कालो कालो आएको हौ, माथि जाने जाऊँ न।
टपमा जाने कुन त
सेजु निन्द्राले छोड, माथि माथि आउनु त है। अब छोरा खेलाउने कि आमा बाउ खेल्ने हो? चप्पल जुत्ताले चाहिँ हेरेर जाऊँ न। सर जाने चढेर अब के हिँड्नु दुःख गरेर, यस्तो सुविधा हुँदा हुँदै। यहीँ थियो त नानीको खेल्ने त कार त छैन, छ पर। यो चाहिँ भाइरल फोटो खिच्ने ठाउँ यहाँको है। ल पुगिसक्यो छिटो। सुरुमा चाहिँ हामी छोरालाई खेलाउने। सेजु मजा आयो?
गर्मी हो। आमामामा, यहाँ फोटो खिच्ने कि नखिच्ने? खिच्देऊ न त मेरो ल। भाइरल ठाउँमा त फोटो खिच्नु पर्यो नि आएपछि। आउनु त लु, मेरो फोटो खिचिदिनु। हजुर,
नो अरे, नो अरे, यसमा हेऱ्यो।
बाइकमा नचढ्ने सेजु, यसमा खेलाउँ न त एकचोटि, यसमा चढाइदिनु। छानी छानी खेलोस् न छोराले। सेजु यता हेर्नु, सेजु यता आऊ मामुलाई। सेजु चाहिँ फेरि अर्कोचोटि पनि गाडी खेल्दै हुनुहुन्छ। अगाडि हिँड हिँड लु, बुम बुम, मजा आयो सेजु। जाऊँ अब यहाँबाट अर्कोतिर।
Bye bye Seju, bye bye.
बाबालाई बाई गरिदिनु नलुनु। बाबा खेल्नुहुन्छ अरे अब, रिसिङ हान्नुहुन्छ बाबाले। डर लाग्यो मलाई त।
ट्राई गर न एकचोटि।
उयो डर लाग्यो होइन,
अँ
यो मात्रै
भयो भयो ल।
सक्यो नि हाल्नु। अर्काले खेलेको देखेर त यस्तो पसिना आइसक्यो, झन् आफूले खेल्दा त। सेजु डर लाग्यो?
600 कि 6000।
ऊ पर चाहिँ बाढी आएछ।
सेजुन, सेजुन, अह अँध्यारो आयो। ल हिँड हिँड नानी। वाइडमा खेल्दै डरायो कि के हो नानी त।
डराउँछ अरे। आउँ सेजु जाऊँ ल।
ल हिँड हिँड हिँड। यहाँ यस्तो लाग्छ नानीहरूको कि यो क्लोदिङ हो कि?
पानी झरेको कति राम्रो देखिन्छ है। जहाँ पनि के निस्किन आँटेको त्यति बेला थाहा छ। मेहेन्दीको डिजाइन।
यो चाहिँ साथी हो स्विजरल्यान्ड अमेरिका होइन, यो चाहिँ झापाकै दमक हो भन्दै।
नानीको लागि खेलाउने किन्नको लागि त खेलाउने पाउने ठाउँमा आइसक्यौँ। डर लाग्दो के हो त्यो चाहिँ, गाडी किनिदिने। कति राम्रो राम्रो नि खेलाउने त बच्चाहरूको लागि।
यस्तै अस्ति जस्तो
के सेजु भाइले आफै छान्छ है अब।
के सानो के सानो, यो त सेम भइहाल्यो अस्ति जस्तो कि एक्स्ट्रा।
त्यो त कालो चाहिँ के हो? ए पुलिसको गाडी लाने छान्न त लु। हो त्यो लाने डोजर, को डोजर लानेहरू गरिसक्यो भाइ त। यता आऊ यता, कहाँ छिरेको भाइ?
किन्न आँटेको कि बाउ छोरा खेलेको। छिटो छिटो गरौँ न,
छानेर किन्नु आँटेको हौ, छानेर।
छिटो छिटो गरौँ न। ऊ नानी त भागिसक्यो। सेजु उठ उठ। स्पाइडरको लुगा लगाएर स्पाइडरम्यान भइसक्यो यहाँ भाइ। सेजु भयो अहिले छोड्नु। गोल पनि लाने भाइ।
लु यहाँ किनिसकेको छ सेजोको गाडी।
ल जाम जाम लु। हेर जिब्रो बाबा जिब्रो गरेछ नि।
ए गोल पनि लाने र
छिटो छिटो गइहाल्नु न यहाँबाट। अहिले फेरि सबै भयो, त्यो सबै खेलाउने माग्छ छोराले।
गाडीहरू त, तर मलाई राम्रो राम्रो लाग्यो क्या।
गाडीहरू राम्रो राम्रै हुन्छ यहाँको नि।
ए ए लु, ए ए लु, यो चाहिँ अलिक हल्का खालको रहेछ, मलाई राम्रो लागेको त यो थियो।
गरौँ गरौँ। यहाँ चाहिँ कति राम्रो राम्रो सामानहरू रहेछ। यता देउताको मूर्तिहरू पनि, जे भन्नु त्यही।
यसो त पाउँदाखेरि लगाइदिनु।
हजुर, यहाँ चाहिँ छोरीको लागि खेलाउने डलहरू, बार्बी डलहरू, जे देख्यो त्यही किन्नु मन लाग्छ अरे। आमा डोजर पनि अनि कत्रो हौ,
के हो त
मान्छेभन्दा ठुलो छ त अनि।
साइज हेरेर ठिकै हुनु 1500
1500 त्यसलाई
हो सवाल।
बोक्नु बाबा।
अब
जाम जाम लु। कस्तो स्पाइडर जस्तो कुच्छ त सेजु आज।
हेरिराखौँ न, लुजिराखौँ न नेक्स्ट टाइमलाई।
जाम न अगाडि हिँड्नु न,
यता त सबै हो मिस्टेक।
म पछाडि पछाडि क्यामेरा पनि छँदैछु नि। गुडियाहरू त आमामा यस्तो डब्बामा पो आउँछ खेलाउने। अँ छिटो आउने, हराउनु होला नि खेलाउनेको दोकानमा। राम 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 खेलाउनेहरू त। यहाँ चाहिँ बच्चाहरू लिएर आयो भने घाटा लाग्छ, जे भन्यो त्यही किनिदिई माग्छन् अनि कहाँ सकिन्छ हौ। घरै भएको खेलाउने पनि डबल डबल चाहिन्छ। नमानेको नानी
त्यहाँ के दिएको के दिएको थियो?
जाम जाम यहाँबाट छिटो। हो त्यस्तै हुन्छ क्या केटाकेटी लिएर आउँदाखेरि चाहिँ। के हो यो फेरि
यस्तै हो।
अलिक ठुलो खालको? आफै छान्ने हो नि त अब छोराले त। जुन सामानहरू त्यही मनपर्छ, त्यही लानु मन लाग्छ। यता चाहिँ सफ्ट टावलहरू रहेछ, किचनको सामानहरू सबै थोक। फेरि तिम्रो एनाकोन्डा लाइनको हामी यहाँ
डराए पो।
डरायो त अनि। सेजु त्यसरी लिएर जाऊँ ल घर लाने। कति डर लाग्दो हो हेर्दै। नकिन मम्मी नकिन, चिस चिस
पसिना लाग्छ। उसले नि हेर्नु खोजेको त त्यही होला नि।
लगिदिनुपर्छ है क्या, मानेन भने देखाएर।
के भन्दा
अब चाहिँ हामी यहाँबाट बाहिर जाँदैछौँ। धेरै खेलाउने हेर्नु हुँदैन क्या, पछि अर्कोलाई पनि चाहिन्छ। सुविधा सर। अब चाहिँ जाने पो हामी घर।
अनुसार चाहिँ यता
कति तातो हावा नि बाहिर निस्केपछि। अब चाहिँ हामी लाग्यौँ भाटभटेनीदेखि बाहिर। कस्तो घाम लागेको आज आम्मामा। त्यसले के गर्छ त तालु त? रमाइलो हो विजय बक्सिङ हानेर। मेरो बक्सिङ कस्तो थियो?
तिन बक्सिङ खेर मात्रै गयो आज।
जे भए पनि खेल्यौँ नि त, रमाइलो। पानी झरेको कति राम्रो हुन्थ्यो फोटो खिच्नु। ल सेजु जाम ल घर, के त्यही बस्ने गाडी खेल्दै।
जानुपर्छ, पानी खाउँदै।
कति राम्रो फुल हो। भाटभटेनि घुमेर अब चाहिँ निस्क्यौँ हामी पार्किङतिर। तर आज अरू बेलाको हेरी त कति थोरै मान्छे नि। हजुर।
झन्डा लिएर यही रहेछ।
ए नानीलाई अघि गाडी, ए नानीलाई अघि खेलाउने किनिदिएको थियौँ, यहीँ छोडिरहेको रहेछ नि, बसिरहेको रहेछ त घाममा सुतेर।
हराएको चिज चाहिँ केही
लड्छ है नानी। लु लु गाडी त बन्छ, खेलाउने चाहिँ किनिदिनु पर्छ। 5-10 मिनट खेलेपछि फ्यालेर नामो निशाना हराउँछ हौ खेलाउनेको। कस्तो माछा जस्तो देखेको
आलु।
आलु यस्तो।
आलु जस्तो
ए मलाई बनाइदिनु भएको यो मिठो बनाइदिनु है।
आलु जस्तो।
उहाँ भाटभटेनीमा नखाइ नखाइ आएको यहाँ खानालाई।
हो र?
अँ त्यहाँ गएर आएको त अघि।
भाटभटेनि नि घुम्न गएका थियौ?
हजुर यहाँको मनपर्छ कि, त्यही भएर उहाँ खाजा नखाइ आएको के।
ए हो र?
छोरा चाहिँ मस्त सुतिरहेछ। अब हामी खाजा खाइजेल ऊ यहाँ सुत्छ बस स्ट्यान्ड आन्टीहरूको दोकानमा। एकछिन भए पनि निन्द्रा पुरा होस् न। चाउमिन पनि रेडी भइसक्यो, अब चाहिँ बसेर धमाधम खाने हो। मिठो रहेछ, मिठो रहेछ।
धमाधम खाने कि चाउमिन खाने? मिठो छ र त खाएको त यहाँ कस्तो अगाइरहेको छु म।
अनि अगाएको भए किन खानुभएको त?
मिठो छ र मात्रै खाएको हौ।
म चाहिँ पहिले कोक खानु पर्यो। मिठो चाउमिन र कोक एकदम मिठो।
यो चाहिँ कुन खालको मासु रहेछ हौ?
यो चाहिँ आँपको अचार
हड्डीसँगै रहेछ त आँपको मासु त।
राख्नु पर्यो, फेरि मासु नै अटेर आउँछ है जेमा पनि। मिठो छ नि। यसरी आरामले खान पाइँदैछ नानी सुतेर। अब नानी थियो भने सबै छोडिदिएर मजाले खानै पाइँदैन थियो। जे होस् चिनेको ठाउँमा सजिलै हुन्छ है।
त्यो त अघि नै रहेछ नि त स्कुटरमा।
आज सुत्नु पाएको थिएन कि, त्यतिकै घुम्न गयौँ। म पनि त भाटभटेनीको गेटमा पनि त सुनिरहेको थिएँ नि नानी। एकदम मिठो चाउमिन। हामी चाहिँ खाजा खाएर पनि लाग्यो अब घरतिर। नानी चाहिँ सुतिरहेछ। हामी चाहिँ लाग्यौँ अब माइततिर। ह्यान्डसम देखिएछ अहिले छोरालाई त। छोराको विजय त्यस्तै बिरालोदेखि इन्सपायर हो। छोरालाई पो कार्टुन देखाउनुहुन्छ भने त बाउले आफै हेर्नुहुन्छ के हो। जे होस् अरूभन्दा पनि हाम्रो छोराले चाहिँ यताउति हेर्दाखेरि नेताजी रहेछ। अब अरू हुन्छ नि त। किन आयो भने चाहिँ गाह्रो हुन्छ। विजय गुलियो अनुहार भन्नुहुन्छ नि, त्यस्तै मेरो देखिरहेको छ आज गुलियो खालको। सेजु लेस खाने नि अब है। यो चाहिँ हाम्रो घर जाने बोर्ड, खैरबारीको बोर्ड। आइयो आफ्नै गाउँमा, कति आनन्द आएको। आहा, मौसम पनि शीतल भयो। फाइनल्ली घर पनि आइपुग्यो। यो चाहिँ हाम्रो घरको दोकान। हामी चाहिँ फाइनल्ली घर पनि आइपुग्यौँ दमकबाट। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला।
आजको लागि भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.